तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। के ज्ञानहरू सदैव ल्याउने क्रममा आज एउटा यस्तो ज्ञान जुन यो औंशी र पूर्णिमाको कुरा गर्छु। औंशीमा जन्मिएको मान्छे अथवा अर्को प्रकृति पूर्णिमामा जन्मिएको मान्छे कस्तो हुन्छ त, भाग्य कस्तो रहन्छ त भन्ने गरिन्छ नि। यो औंशीमा जन्मिएको राम्रो होइन, अझ विशेष महिला कुनै छोरी मान्छे औंशीमा जन्मियो भने श्रीमानलाई खान्छ भन्ने सन्दर्भ भन्ने रहन्छ। के हो त वास्तविकता म बताउँछु। औंशी र पूर्णिमामा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त? औंशीमा जन्मिएको कोही व्यक्ति छ भने औंशीमै जन्मिएको व्यक्ति पनि खोजिन्छ, वैवाहिक सम्बन्ध राम्रो हुँदैन भन्नका खातिर है। विविध विषय र वस्तुहरू उठाइन्छ यो औंशीमा जन्मिनेको र पूर्णिमामा जन्मिने राम्रो पनि भनिन्छ। के हो त वास्तवमा औंशी र पूर्णिमामा जन्मिने मान्छेको भाग्य कस्तो हुन्छ त आज बताउँछु है त। जस्तो कि अब औंशीमा कोही जन्मियो अथवा पूर्णिमामा कोही जन्मियो, अब पहिला बताउँछु पूर्णिमामा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त है त। पूर्णिमा र औंशी दुवैको बताउँछु। चन्द्रदेवको असीम कृपा हुन्छ, बुझ्नुहोला। पूर्णिमामा जन्मिएको मान्छेलाई चन्द्रदेवको असीम कृपा पक्कै पनि हुन्छ। यसै गरी महादेवको असीम कृपा हुन्छ, किनभने जब तपाईले महादेवको जटामा हेर्नुहुन्छ चन्द्रदेवको वास पाउनुहुन्छ। त्यसैले पनि जब व्यक्ति पूर्णिमामा जन्मिन्छ, महिला होस् पुरुष होस्, महिलालाई त साक्षात् लक्ष्मीका रूपमा मानिन्छ, पुरुष जन्मिँदा पनि अत्याधिक राम्रो पूर्णिमाको दिनमा चन्द्रदेवको असीम कृपा हुन्छ, महादेवको असीम कृपा हुन्छ, बुझ्नुहोला है यस्ता व्यक्तिहरूमा। र चन्द्रमा जलको कारक चन्द्रमा, मनको कारक चन्द्रमा अनि माताको कारक चन्द्रमा। जलबाट पनि फलिफाप हुन्छ, मनबाट पनि फलिफाप हुन्छ र माताबाट पनि फलिफाप हुन्छ। यस्ता व्यक्तिहरूलाई मातासँग अत्याधिक सम्बन्ध राम्रो हुन्छ। जल तत्त्वको व्यापारबाट यिनीहरूलाई अत्याधिक मालामाल हुन्छ र मन सदैव प्रसन्न रहन्छ यिनीहरूको, पूर्णिमामा जन्मिने मान्छेको। यसै गरी खटपटी छटपटी बेचैनी डाहा औडा तनाव जस्तो समस्याले कहिले पनि छुँदैन पूर्णिमामा जन्मिने मान्छेलाई। मनोसामाजिक समस्या हुँदै हुँदैन, बुझ्नु, पूर्णिमामा जन्मिने मान्छेलाई। भइहाल्यो भने पनि एकाध दुई मात्र होइन भने प्रायःजसो हुँदैन। मन प्रफुल्लित रहन्छ। जुन दिन पूर्णिमा हो त्यो दिन पूर्ण रूपले चन्द्रमा लागेको हुन्छ, फुल मुन भनिन्छ नि। चन्द्रमा देव आफैमा पनि प्रसन्न भएको बेला हो, त्यो आफ्नो पूर्ण स्वरूप देखाएको बेला हो, आफ्नो विराट स्वरूप देखाएको बेला हो। त्यसैले पनि व्यक्ति मनबाट ठुलो मन भएको हुन्छ, दान दिने प्रकृतिको हुन्छ, यस्तो प्रकृतिको मान्छे हुन्छ, प्रसन्न प्रकृतिको मान्छे हुन्छ। पुरुष भए स्त्रीप्रति भने बढी झुकाव राख्ने प्रकृतिको चाहिँ हुन्छ। माताको कारक चन्द्रमा, मनको कारक चन्द्रमा र जल तत्त्वको कारक चन्द्रमा, त्यसैले पनि स्त्रीप्रति अलिक बढी लगाव राख्ने प्रकृतिको हुन्छ यस्तो व्यक्ति यदि पुरुष हो भने, बुझ्नु होला है। अलिकति गफाडी प्रकृतिको चाहिँ हुन्छ यस्तो व्यक्ति र मन सदैव प्रसन्न भइरहन्छ। त्यो मन प्रसन्न भएको कारणले पनि अलिक बढी गफ गर्ने गफाडी प्रकृतिको हुन्छ व्यक्ति, बुझ्नुहोला। धर्म कर्ममा बढी लाग्ने प्रकृतिको पनि हुन्छ। नाच दान धर्म कर्ममा लाग्ने प्रकृति हुन्छ। मन प्रसन्न हुन्छ, मनमा शान्ति हुन्छ। यस्तो व्यक्तिको मुहारमा कान्ति हुन्छ, बुझ्नुहोला। चम्किलो मुहार हुन्छ, पूर्ण चन्द्रमा जस्तै चम्किलो मुहार, उज्यालो मुहार हुन्छ यिनीहरूको यदि पूर्णिमामा जन्मेका व्यक्तिहरू छन् भने, महिला हुन् अथवा पुरुष हुन्। पानीसँग लगाव हुन्छ यस्ता व्यक्तिहरूको। बढी मात्रामा यो पौडी खेल्न, स्विमिङ गर्न रुचाउने, पानीतिर जान रुचाउने र बढी पानी पिउने प्रकृति हुन्छ यिनीहरूको, बुझ्नुहोला है। बढी पानी पिउने प्रकृति, पानीसँग लगाव हुन्छ है, पौडी खेल्न अत्याधिक मन पराउँछन्। यसै गरी सेतो कपडा र हल्का निलो कपडा यिनीहरूलाई अत्याधिक फाप्छ। सेतो र हल्का निलो, स्काई ब्लू, यस्तो कपडा यिनीहरूलाई अत्याधिक फाप्छ, बुझ्नुहोला। र यसै गरी चन्द्रमा सम्बन्धी व्यापार, जस्तै कि मोतीको व्यापार, जुवारातको व्यापार, कुनै पनि गरगहनाको जुवारातको व्यापार, रत्न सम्बन्धी व्यापार, चाँदी सम्बन्धी व्यापार, पानी सम्बन्धीको व्यापार, दुध सम्बन्धीको व्यापार, अन्नपातको व्यापार यिनीहरूलाई अत्याधिक फाप्छ। कुनै डेरी खोल्नुहोस्, रत्न सम्बन्धीको काम गर्नुहोस्, हिरा मोती जुवारातको काम गर्नुहोस्, तपाईँलाई अत्याधिक फाप्छ। अन्नपात सम्बन्धीको कामहरू पनि तपाईँलाई फाप्छ, खाद्यान्न सम्बन्धीको कामहरू पनि तपाईँलाई अत्याधिक फाप्छ।
पूर्णिमामा जन्मिने व्यक्तिलाई, बुझ्नुहोला। सिसाको काम गर्दै हुनुहुन्छ तपाईँ, त्यो पनि अत्याधिक फाप्छ। सिसा सम्बन्धीको काम, यो झुमरहरूको काम अत्याधिक फाप्छ, बुझ्नुहोला है। र सोमबारको व्रत अनि शिवजीको दर्शनले, सोमबारको व्रत र शिवजीको दर्शनले तपाईलाई मालामाल बनाउँछ। सोमबारको व्रत बस्नुहोस्, शिवजीको दर्शन गर्नुहोस्, गौरीशङ्करको आराधना प्रार्थना गर्नुहोस्, पक्कै पनि मालामाल बनाउँछ तपाईलाई यदि तपाईँ पूर्णिमाको दिन जन्मिनु भएको हो भने। तर अब कुरा आयो, यदि तपाईँ औँसीमा जन्मिनु भएको छ भने के हुन्छ त, तपाईको भाग्य कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ, यो विषयमा बताउँछु। छटपटी खटपटी बेचैनी तनाव जस्ता कुराहरू तपाईले सहनुपर्छ, डिप्रेसन फ्रस्ट्रेसन जस्ता कुराहरू तपाईले सहनुपर्छ। यो पिन्चे प्रकृतिको हुन्छ, मन कालो बनाइरहने प्रकृति हुन्छ, सदैव मन उदास भइरहन्छ, मनको समस्या अवश्य पनि आउँछ औँसीमा जन्मिने मान्छेलाई। कालो औँसी भन्ने गरिन्छ नि, यस्तै कालो औँसी जस्तै मन पनि कालो उदास भइरहन्छ, चेहरा निराश भइरहन्छ सदैव, खुसी कम मिल्छ जीवनमा यिनीहरूलाई, बुझ्नु। मातासँग सम्बन्ध बिग्रिँदै जान्छ यिनीहरूको, मातासँग कम मात्र यिनीहरूले सम्बन्ध सुधार्न सक्छन्, बुझ्नु। पानीदेखि डराउँछन् यिनीहरू, पानीमा पौडिने, यो गोताखोर हुने कामहरू यिनीहरूले गर्नै सक्दैनन्, पानीदेखि डराउँछन् यिनीहरू, नुहाउनसम्म पनि डराउँछन्, बुझ्नु होला है। यसै गरी चिसो चाँडो लाग्छ यिनीहरूलाई, रुगा खोकी मर्की भन्ने गरिन्छ नि, यस्तो चाहिँ चाँडो लाग्छ। निमोनिया हुने सम्भावना प्रबल रूपमा हुन्छ, सानैमा निमोनिया हुने सम्भावना प्रबल रूपमा हुन्छ औँसीमा जन्मिने जातकलाई। र आमासँग सम्बन्ध राम्रो बनाउन खोज्दा खोज्दै पनि आमासँग सम्बन्ध राम्रो हुँदैन। यस्ता व्यक्तिको जन्मकुण्डलीका कारण आमालाई केही रोगको सङ्केत दिन्छ, आमालाई केही दुर्भाग्यको सङ्केत दिन्छ, बुझ्नुहोला है। आमाका लागि भने घातक हुन्छ। आत्मविश्वासको कमी हुन्छ यिनीहरूमा, अलिकति मन डराइहाल्ने, आत्तिहाल्ने, मन चिन्तित भइहाल्ने, राति निन्द्रा नलाग्ने, यस्तो प्रकृतिको समस्या यिनीहरूमा देखा पर्छ औँसीमा जन्मिने जातकको, बुझ्नुहोला। यसै गरी यो भित्रबाट टुटेका हुन्छन् यिनीहरू, बाहिर त बरु हाँसेरै हिँड्लान्, तर भित्रबाट चाहिँ टुटेका हुन्छन्, मन खिन्न हुन्छ यिनीहरूको, पानीमा विष घोलेको जस्तो भित्रैबाट वैराग्य लागेर आउँछ यिनीहरूलाई, बुझ्नुहोला। त्यस्तो प्रकृति भेटिन्छ। र जसो तसो गरी यिनीहरूले पैसा चाहिँ कमाउँछन् है, राम्रो कुरा, येन तेन प्रकारेण जसो गरेर भए पनि यिनीहरूले पैसा कमाउँछन्, येन तेन प्रकारेण यिनीहरूले पैसा भने कमाउँछन्, सुखले होइन दुःखले मरेर पैसा कमाउँछन्, मरेर पैसा कमाउँछन्, सजिलै होइन, अति गाह्रो गरेर 10 नङ्ग्रा खियाएर पैसा भने कमाउँछन् यिनीहरूले। वैवाहिक सम्बन्ध त्यति राम्रो हुँदैन यिनीहरूको, त्यही भएर नै औँसीमा जन्मेको व्यक्तिलाई औँसीकै केटी अथवा औँसीकै केटा खोजिन्छ। केटा केटी दुवै औँसीको भयो भने राम्रो भन्नुको कारण त्यही हो कि औँसीमा जन्मिने व्यक्तिको वैवाहिक जीवन राम्रो हुँदैन, तर औँसी औँसीको भइदियो भने चाहिँ राम्रो हुन्छ। त्यसैले पनि वैवाहिक जीवन सामान्य अर्थमा फलादेश गर्दा त्यति राम्रो हुँदैन, बुझ्नुहोला, औँसीमा जन्मिने जातकको है त। यसै गरी आमासँग सम्बन्ध राम्रो हुँदैन, बुझ्नुहोला। अब हुँदैन भनेर मात्र भएन, अब हुँदैन त हुँदैन, तर राम्रो गर्नलाई के गर्ने त म बताउँछु। औँसीमा जन्मिने जातकले राम्रो होस्, मातालाई असर नगरोस्, स्वास्थ्य राम्रो होस्, मन राम्रो होस्, सम्पूर्ण कुरा राम्रो होस् भन्नका लागि गर्ने के त भन्दा बुझ्नुहोस्। पूर्णिमाको दिन सदैव व्रत बस्दा अत्याधिक राम्रो। यदि व्रत बस्न सकिँदैन भने पनि तामसी र राजसी भोजन नगर्नुहोस् पूर्णिमाको दिन। र पूर्णिमाको साँझमा जब चन्द्रदेव उदय हुनुहुन्छ त्यसपछि आधी घन्टा अथवा 1 घन्टा छतमा बिताउनुहोस्, चन्द्रदेवको दर्शन गर्नुहोस्, चन्द्रदेवलाई अर्घ दिनुहोस्, जलको अथवा दुधको अर्घ दिनुहोस् चन्द्रदेवलाई, बुझ्नुहोला है। पूर्णिमाको दिन तपाईँले यो काम गर्नु पर्यो, तपाईँले अनिवार्य गर्नुहोस्, मन प्रसन्न भएर जानेछ। यति काम गर्नाले मातासँग सम्बन्ध राम्रो भएर जानेछ। चामल दान दिनुहोस्, सोमबार सोमबार चामल दान दिनुहोस्, सेतो चामल दान दिनुहोस्। यसले पनि तपाईमा भित्रबाट ऊर्जा बढेर आउनेछ, आत्मबल बढेर आउनेछ। होइन भने चाहिँ विविध समस्या तपाईँले भोग्नुपर्ने हुन्छ, बुझ्नु होला है। सोमबारको दिन चामल दान दिनुहोस्, दुध, दही, अनि दुधबाट बनेका मिठाई र पानी, यस्ता चिजहरू बेला बेलामा गरिबलाई बाँडिदिनुहोस्। आफ्नो कमाइबाट, आफ्नो कमाइको केही पर्सेन्ट गरिबलाई दान दिनुहोस्। तर दान दिने कुरा के हो भन्दा चामल, दुध, दही जस्ता चिजहरू, दुधबाट बनेका पदार्थहरू दान दिनुहोस्, सेता चिजहरू दान दिनुहोस्। गौरीशङ्करको सदैव स्मरण गर्नुहोस्। सोमबार सोमबार शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्। यति काम गरिदिनुहोस्, पक्कै पनि औँसीमा जन्मेका जातकको लागि पनि हित भएर जानेछ जीवन, समग्र जीवन सुध्रिनेछ। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।